नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै आजको बैठकमा तीनवटा विधेयक प्रस्तुत हुने कार्यसूची तय। सबै प्रदेशमा औपचारिक कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय। मोर्चाको आचार संहिता नीति कार्यक्रम निर्माणका लागि 4 सदस्यीय कार्यदल गठन। कंग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहन गर्न समाजवादी मोर्चा बनाएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। मोर्चासँग नयाँ ढंगको समाजवादबारे कुनै सोच नभएको धारणा। पाकिस्तानमा भारी वर्षाका कारण हालसम्म 50 जनाको मृत्यु, 33 लाख मानिस प्रभावित। र विश्वकप क्रिकेट छनौटको उपाधिका लागि आज श्रीलङ्का र नेदरल्यान्ड्स खेल्दै, खेल नेपाली समय अनुसार दिउँसो 12:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा तीनवटा विधेयक प्रस्तुत हुनेछन्। जसअनुसार राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 प्रतिनिधि सभामा टेबल हुनेछ। यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुनेछ भने राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। यस विधेयकमाथिका संशोधनहरूलाई आजै निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूचीमा रहेको संसद सचिवालयले जानकारी दिएको छ। समाजवादी मोर्चाले आगामी नीति र आचार संहिता तय गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादी कार्यालय 3 कुनेमा बसेको मोर्चाको पहिलो बैठकले नीति र आचार संहिता तय 4 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष प्रमेश हमाल, जसपाका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका नेता खड्गबहादुर विश्वकर्मा रहनु भएको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। कार्यदलले मोर्चाको भावी कार्यक्रमको प्रारूप समेत तयार गर्ने उहाँले बताउनुभयो। पाण्डेले श्रावण महिनामा 7वटै प्रदेशका राजधानीमा कार्यक्रम गर्ने र त्यसको मितिका विषयमा पनि कार्यदलले टुङ्गो लगाउने र असार 27 गते घोषणा गरिने जानकारी दिनुभयो। बैठकले हरेक 6-6 महिनामा मोर्चाको अध्यक्षता गर्ने व्यक्ति परिवर्तन गर्ने र अहिले माधव कुमार नेपालले अध्यक्षता गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संसदमा प्रधानमन्त्रीलाई धारणा राख्न रोकेर एमाले गैर संसदीय व्यवहार देखाएको बताउनुभयो।
र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुराको बारेमा हामीले मनज्ञ छलफल गऱ्यौँ र यो छलफल पश्चात यो विशेष गरी यसका सन्देशहरू दिनको लागि हामीले सातैवटा प्रदेशमा केही दिनभित्रमा, मलाई लाग्छ यो साउन महिना लाग्छ होला, केही दिनभित्रमा सातैवटा प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम कुन कुन मितिमा गर्छौँ भन्ने कुरा चाहिँ आउँदो 27 गते घोषणा हुन्छ। 27 गते हाम्रो अर्को बैठक, दोस्रो बैठक यहीँ हुन्छ र आज 4 जनाको कार्यदल बनेको छ। यसको नीति र त्यस्तै गरेर आचार संहिता लगायतका कार्यक्रमहरू तय गर्ने काम चाहिँ त्यो कार्यदलले तयार पारेर ल्याउनेछ। र सामान्यतया यो मोर्चाको 6-6 महिनामा अध्यक्षता गर्ने, एकजनाले 6 महिना गर्ने, त्यस।
पाण्डेले नेपाली समाजको विशेषता अनुसार कस्तो समाजवाद निर्माण गर्ने भन्नेमा मोर्चा केन्द्रित हुने पनि उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाली कंग्रेस बुढा नीलकण्ठ नगरपालिकाको प्रथम नगर सम्मेलनमा बोल्दै थापाले अब मुलुकमा भूतपूर्वलाई प्रधानमन्त्री बनाउन नहुने र देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताउनु भएको हो। अहिलेको आवश्यकता आफू आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा रहेको उहाँले बताउनुभयो। उहाँले आफू फेरि पनि कंग्रेस संसदीय दलको नेता हुने प्रयत्नमा लाग्ने र नसके अरू कसैलाई समर्थन नगर्ने जिकिर गर्नुभयो। थापाले अहिले मुलुकको अर्को प्रधानमन्त्री को बन्छ भन्ने सबैलाई जानकारी हुने भन्दै उहाँले एकपटक प्रधानमन्त्री भएको व्यक्तिलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट सबै दलले रोक्न सक्नुपर्ने तर्क गर्नुभयो। त्यस्तै थापाले अहिले सबै दलहरूले मिसन 84लाई ध्यान दिएको अवस्थामा कंग्रेसले भने मिसन 80मा केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। देशका सबै स्थानमा कंग्रेस सहभागी सरकार बनेको अवस्थामा जनताको चाहना अनुसार काम गर्न सके मिसन 84मा ध्यान दिनै नपर्ने उहाँको भनाइ छ।
सबै कुराको जिम्मा लिएको काङ्ग्रेसले यति नागरिकले दुःख पाएका छन्। पासपोर्ट बनाउनदेखि लाइसेन्स बनाउने ठाउँसम्म सानसानो कुरामा सुधार खोजेका छन् नागरिकले। सहकारीको कारणले गर्दा मान्छेको भावाभाग छ। दिनमा 4 जना 5 जना मान्छे घरमा हात जोडेर रुन आउँछ। हामीले सुरु गरेको स्वास्थ्य बिमा करिब करिब सकिन डुब्न लागेको अवस्थामा पुर्याइदिएको छ। त्यो स्वास्थ्य बिमा अहिले हामीले मजाले 5 लाख 10 लाख रुपियाँ स्वास्थ्य बिमा गर्ने ठाउँसम्म पुर्याउन सक्ने हाम्रो अवस्था छ। विद्यालयको शुल्क फी तिर्न सकेका छैन मान्छेहरूले। पढेको छोरछोरी भयो कि अस्ट्रेलिया जान्छु भनिहाल्छ। केटाहरूको केटीहरूको बिचमा पलायनको होड चलेको जस्तो भएको छ। 4 वर्ष कुर्ने दलहरूभित्र यस्तो सदस्यता प्रणाली अवलम्बन गऱ्यौँ हामीले, जसको कारणले गर्दाखेरि दलभित्र पुरानो मानिसहरू निर्वाचित भइराख्ने नेताहरू जो एउटा र दलभित्रको नेतृत्व नफेरिने, यो परम्परा दलहरूभित्र बसेको हुनाले गर्दाखेरि नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, यो सबै ठाउँमा अहिले जुन शीर्ष नेताहरू हुनुहुन्छ त्यो एक प्रकारले भूतपूर्व प्रधानमन्त्रीको क्लब जस्तो भएको छ। प्रत्येक नेताहरू अहिले झगडा गर्ने नेताहरू हेर्नुहोस्, 4 जना 5 जना बस्नु, प्रत्येकले अर्को नेतालाई सम्बोधन गर्दै गर्दा नमस्कार भूतपूर्व प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, अर्कोले नमस्कार भूतपूर्व प्रधानमन्त्री एकअर्कालाई नभन्ने कोही पनि हुनुहुन्न।
थापाले पार्टीको केन्द्रीय समितिबाटै केन्द्र लगायत प्रदेश सरकारमा रहेका कंग्रेस तर्फबाट मन्त्रीहरूलाई एक वर्षको काममा केन्द्रीय हुन निर्देशन दिनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीको क्रियाशील सदस्यता वितरणलाई पनि नयाँ ढंगले अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
कल्पना पनि गर्न सक्दैन कि नेपालमा नयाँ प्रधानमन्त्री आउन सक्छ भनेर, किनकि भूतपूर्वको क्लब जस्तो भयो नेपालको। मैले सबै साथीहरूको मन चित्त बुझाउन सकिनँ। बदल्ने ठाउँ के कहाँ दिएको छ भने त्यही दलभित्रै दिएको छ। फेरि।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी स्वदेश फर्किनु भएको छ। दक्षिण कोरियाको बुसानमा आयोजित विश्वका मन्त्री स्तरीय ग्रामीण विकास सम्बन्धी सम्मेलनमा सहभागी भई मन्त्री मोदी गैराती स्वदेश फर्किनु भएको हो। मन्त्री मोदी असार 18 गते दक्षिण कोरिया प्रस्थान गर्नुभएको थियो। दक्षिण कोरियामा रहँदा मन्त्री मोदीले ग्रामीण विकास सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्नुका साथै दक्षिण कोरिया सरकारका प्रतिनिधिहरूसँग भेटवार्ता गर्नुभएको थियो। संयुक्त राष्ट्रसंघका पूर्व महासचिवलाई नेपाली ढाका टोपी लगाई मन्त्री मोदीले आँखी झ्याल समेत उपहार दिनुभएको थियो। उहाँले नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाले आयोजना गरेको अन्तर्क्रियालाई समेत सम्बोधन गर्नुभएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समाजवादी मोर्चामा नरहनुको कारणबारे स्पष्टीकरण दिनुभएको छ। माधव कुमार नेपाल नेतृत्वमा समाजवादी मोर्चाको काम कारबाही अघि बढे लगत्तै भट्टराईले सो स्पष्टीकरण दिनुभएको हो। पुराना शक्तिहरूमा एकाधिकार जमाएर बसेका नेताहरूको वैचारिक र राजनीतिक विषयप्रतिको अरुचि, अनिच्छा, खाली तत्कालीन संसदीय अङ्क गणितप्रतिको अतिशय लिप्साको प्रतिफल स्वरूप कुनै परामर्श र छलफल बिनै रहस्यमय ढंगले कथित समाजवादी मोर्चाको एकतर्फी घोषणा हुन पुगेको उहाँले बताउनु भएको छ। मोर्चासँग नयाँ युगको नयाँ ढंगको समाजवादबारे कुनै स्पष्ट सोच नभएको भट्टराईको भनाइ छ। अङ्कगणितका आधारमा कंग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र मोर्चाको आशय देखिएकाले त्यसमा संलग्न हुने प्रश्नै नउठ्ने र त्यो समाजवादको उदात्त ध्येयप्रति नै ठूलो घात भएको उहाँले बताउनुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकमा थोरै संख्याको बलियो दल आवश्यक रहेको बताउनु भएको छ। एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा शनिबार काठमाडौँमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले धेरै दल हुँदा मुलुकका बाह्य हस्तक्षेप बढेको, मुलुकको अवस्था सुधार हुन नसकेको भन्दै धेरैभन्दा थोरै तर बलियो दल आवश्यक रहेको बताउनु भएको हो। अहिले प्रतिनिधि सभामा कंग्रेस र एमाले ठूला दलका रूपमा रहे पनि कमजोर शक्तिले मुलुकको नेतृत्व गरेको र समाजमा अहिले पनि ध्रुवीकरण हुन नसकेको उहाँले बताउनुभयो। उहाँले कमजोर शक्तिले शासन गर्ने र हरपल नीतिगत सम्झौता गर्ने अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्ने जिकिर गर्नुभयो। महासचिव पोखरेलले अहिले एमालेलाई जनतामा जान नदिनका लागि केन्द्र र प्रदेशमा 10 दल मिलेर सरकार बनाएको तर्क गर्नुभयो। अहिले नेकपा एमाले एक्लिएको नभई जनतामा जान डराउनेहरू एमालेसँग डराएर गठबन्धन बनाउन बाध्य भएको उहाँले बताउनुभयो। उहाँले निश्चित व्यापारिक घरानाहरूलाई राखेर करका दर हेरफेर गरेको र यसले मुलुकको अर्थतन्त्रमा असर परेको उल्लेख गर्नुभयो।
हरकतहरू भए। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि करका दरहरूको हेरफेरको असर कति पर्दछ भन्ने कुरा नेपालमा गाडी आयातका सन्दर्भका बारेमा जुन गाडी बजेट प्रस्तुत गर्ने समयमा अस्वाभाविक ढङ्गले आयात गरियो त्यही गाडीको राजस्व भन्सार दर वृद्धि गर्ने काम गरियो र त्यसबाट राज्यलाई एउटै निर्णयले करिब 1 अरबको हाराहारीमा नोक्सान हुने स्थिति उत्पन्न भयो। नीतिगत रूपमा कसरी राज्यलाई प्रभावित गरिन्छ भन्ने कुराको दृष्टान्त पछिल्लो समयको यो निर्णयका आधारमा हामी देख्न सक्दछौँ। आज 10-10 दल मिलेर सरकार बनाइएको छ, कसका विरुद्ध भनेर भन्दाखेरि नेकपा एमालेलाई जनताका बीचमा जानबाट रोक्नका लागि 10 दल मिलेर केन्द्रमा प्रदेशमा सरकार बनाउने र के भन्न खोजिएको छ भन्दाखेरि नेकपा एमालेका कारणले नेकपा एमाले एक्लिएको छ भन्ने प्रकारको सन्देश दिन खोजिएको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने नेकपा एमाले जनताबाट एक्लिएको होइन, जनतामा जान डराउनेहरू एमालेसँग डराएर मिल्न बाध्य भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ।
महासचिव पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको नारालाई एमाले मात्रै पूरा गर्न सक्ने दावी गर्नुभयो। कोशी प्रदेशमा थप 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री उद्धव थापाले माओवादी केन्द्रबाट जीवन आचार्य, राजेन्द्र कार्की र कंग्रेसबाट रामकुमार खत्रीलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। उनीहरूमध्ये जीवन आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने अन्य मन्त्रीहरू बिना विभागीय रहेका छन्। यससँगै कोशी प्रदेशको मन्त्रीमण्डल 6 सदस्यीय भएको छ। यसअघि कंग्रेसबाट प्रदीप कुमार सुनवार र नेकपा एसबाट कमल जबेगु मन्त्री बनेका थिए। यता मन्त्री परिषद गठनको विषयलाई लिएर एकीकृत समाजवादी रुष्ट बनेको छ। दोस्रो चरणको सरकार विस्तारमा आफ्नो पार्टीबाट कोही पनि नपरेपछि एकीकृत समाजवादी रुष्ट बनेको हो। नेपाल ट्रेड युनियन कंग्रेसले श्रमिकको न्यूनतम तलब बढाउन माग गरेको छ। नेपाली कंग्रेस सम्बद्ध ट्रेड युनियन कंग्रेसले सरकारले तोकेको न्यूनतम पारिश्रमिकले श्रमिकको सामान्य जीवनयापन समेत नचल्ने अवस्था आएको भन्दै न्यूनतम तलब बढाउन माग गरेको हो। असारको पहिलो साता सम्पन्न राष्ट्रिय महाधिवेशनमा उठेको सुझाव अनुसार ट्रेड युनियनले श्रमिकको न्यूनतम तलब मासिक 25,000 रुपैयाँ पुर्याउन माग गरेको महासचिव अजय कुमार राईले बताउनुभयो। राष्ट्रिय महाधिवेशनबाट आकाशिदो महँगीको अवस्थामा श्रमिकहरूको जीवनयापन नै कठिन बनेको भन्दै न्यूनतम पारिश्रमिक 25,000 पुर्याउन रोजगारदाता र सरकारको ध्यान आकर्षण गराएको उहाँको भनाइ छ। हाल सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ मात्र छ। यही पारिश्रमिक समेत कतिपय रोजगारदाताले लागू गरेका छैनन्। हाम्रा सप्तरी संवाददाता नवीन यादवका अनुसार सप्तरीको विभिन्न पालिकाहरूमा योजनाको काम समयमै हुन नसकेपछि अहिले काम सिद्ध्याउन भ्याइ नभ्याइ भएको छ। काम सिद्ध्याउन हतारमा यसरी गरिएको काम गुणस्तरहीन हुने प्रबल सम्भावनाहरू नकार्न सकिँदैन। समयमै योजना तर्जुमा भई बजेट विनियोजन भएको योजनाको काम समयमै हुन नसक्नुको केही कारण रहेको स्थानीयहरूको दावी छ। कामको बाँडफाँड तथा भागबण्डा मिलाएर लैजानु नै मुख्य कारण हो। हरेक योजनाको काम चाहे उपभोक्ता समितिले गरोस् वा ठेकेदारले, त्यसमा पूर्व नै कमिसनको भागबण्डाको सेटिङ भएको हुन्छ। एक रिपोर्ट।
सप्तरीको विभिन्न पालिकाहरूमा योजनाको काम समयमै हुन नसकेपछि अहिले काम सिद्ध्याउन भ्याइ नभ्याइ गरिरहेका छन्। काम सिद्ध्याउन हतारमा यसरी गरिएको काम गुणस्तरहीन हुने प्रबल सम्भावनाहरू नकार्न सकिँदैन। समयमै योजना तर्जुमा भई बजेट विनियोजन भएको योजनाको काम समयमै हुन नसक्नु केही कारण रहेको स्थानीयहरूको दावी छ। कामको बाँडफाँड तथा भागबण्डा मिलाएर लैजानु नै मुख्य कारण हो। हरेक योजनाको काममा चाहे उपभोक्ता समितिले गरोस् वा ठेकेदारले, त्यसमा पूर्व नै कमिसनको भागबण्डाको सेटिङ भएको हुन्छ। भागबण्डाको सिलसिलामा काम गर्ने प्रविधिले गुणस्तरहीन काम हुँदा पनि बिल भरपाई पास हुने स्थिति बन्दै आएको स्थानीयहरूको भनाइरहेको छ। असार 15 गते नै योजनाको कामको हर हिसाबको बिल भरपाई पेश गरिसक्नुपर्ने पालिकाको नियमअनुसार सूचना जारी गरिएको छ। तर हनुमान नगर कंकालिनी नगरपालिका 3 स्थित भारदहमा सडकको काम भइरहेका छन्। मध्य प्रदेश सरकारको योजना अनुसार निर्माणाधीन सडकको काम जेठ 25 गते सम्झौता भई सञ्चालनमा आएको काम असार 10 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने थियो। तर समयमा काम किन हुन सकेन यो सवाल भन्दा पनि हतारमा गरिएको काम गुणस्तरहीन रहेको स्थानीयहरूको गुनासो छ। स्थानीय तृप्ति नारायण झाको अनुसार इँटाको स्तर कमसल खालको हुनुको साथै जोडाइमा पनि इस्टिमेट बमोजिम छैन। सडकको दुवैतिरको वालमा एकदमै कमसल इँटा प्रयोग गरेर पैसा बचाएर खाने दाउमा समिति लागेको झाको दावी छ। उपभोक्ता समिति नै कमिसन तन्त्रमा लागेपछि कामको लेखाजोखाको सिमाना नै देखिँदैन। कर्मचारीले गुणस्तर हेर्दैनन्, उनीहरूलाई कमिसन भए पुग्छ। यो साइडमा न त कुनै जनप्रतिनिधिहरू आउँछन् न त प्राविधिक नै, स्थानीयहरू बताउँछन्। समितिका अध्यक्ष महेश कुमार शाहले जे गरे पनि भएकै छ। शाहलाई कामको गुणस्तरताको बारेमा सोद्धा उल्टै हकार्ने र जे गरे ठिकै गरे भनेर आफ्नो कुरालाई माथि पार्ने र अर्कालाई बोल्नै नदिने स्थानीयहरूको गुनासो छ। चर्को जनगुनासो बढेर गएपछि निर्माणाधीन स्थलमा पुगेका सञ्चारकर्मीलाई समेत ढिलो आएको बजेटको यस्तै काम हुन्छ भन्दै गुणस्तर कामको खोजी नगरौँ, मुस्किलले काम भयो यो नै ठुलो कुरा हो भन्दै शाहले जवाफ दिए। फिल्डको हेरचाहमा ओडाको पनि कुनै पहल नभएको बुझिएको छ। प्रदेश सरकारको बजेट हो, यसमा उपभोक्ता समिति बनेको र काम सञ्चालन आएको आफूलाई थाहा नभएको ओडाध्यक्ष विजय कुमार यादव बताउँछन् भने नगरपालिकाका इन्जिनियर श्यामसुन्दर मण्डल भने फिल्डको निरीक्षण नै नगरी गुणस्तर काम भएको दावी गर्दछन्। सम्बन्धित निकायबाट फिल्ड अनुगमन कार्य नहुँदा यस्तो अवस्था आएको पाइए पनि ओडाबाट कुनै निगरानी भएको छैन। पूर्व पश्चिम राजमार्गदेखि गङ्गाई राउको घर हुँदै कोशी कोलोनी जोड्ने सडक तथा नाला निर्माण कार्य योजनाको कुल लागत 26,96,960 रुपियाँ रहेको छ। जसमध्ये नगरपालिकाबाट 24,27,264 रुपियाँ र जनसहभागिताबाट 2,69,696 रुपियाँ योजना बोर्डमा उल्लेख रहेको छ। आम नेपाली टेलिभिजनका लागि सप्तरी संवाददाता नवीन यादवको रिपोर्ट।
पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। 9 घण्टापछि आज बिहानदेखि सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको हो। चितवनको इच्छा कामना गाउँपालिका 6 काली खोलामा शनिबार अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको थियो। 3 एक्सकाभेटर र जेसीबी प्रयोग गरेर पहिरो पन्छाएको थियो। अहिले रोकिएका सवारी साधन र यात्रुहरू गन्तव्यतर्फ लागेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिनुभयो। उहाँले मौसम र सडकको अवस्था बुझेर मात्र यस सडक खण्डको यात्रा गर्न अनुरोध गर्नुभएको छ। यस सडक खण्डमा असार महिना लागेपछि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। यस सडक हुँदै दैनिक हजारौं सवारी साधन आउजाउ गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ र पोखरा ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। बुटोलको तिनाउ पुल नजिकै आज बिहान एक युवा मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार बुटोल 5 शान्ति टोल बस्ने 20 वर्षीय सुमन विक मृत फेला परेका हुन्। शवलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा लगिएको छ। घटनाबारे थप अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक सन्तोष घिमिरेले बताउनुभयो।
विषालु च्याउ छुट्याउन नसक्दा च्याउ खाएर बिरामी पर्ने र ज्यानै जाने जोखिम यस वर्ष पनि दोहोरिएको छ। हिजो दैलेखको महाबु गाउँपालिका 2 डुङ्ग्रीमा जंगली विषालु च्याउ खाँदा एकै घरका 4 जना बालबालिका बिरामी परेका छन्। दैलेख अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि उनीहरूलाई कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाएको दैलेख अस्पतालका डाक्टर सुशीला कटुवालले जानकारी दिनुभएको छ। त्यस्तै विषालु च्याउ खाएर बिरामी परेकी ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 7 डाँडा गाउँकी 24 वर्षीय कल्पना शर्माको उपचारका क्रममा असार 15 गते ज्यान गएको थियो। बर्खामा खेतबारी र जंगलमा जताततै च्याउ उम्रिने गरेको तर खान योग्य कुन च्याउ हो भनेर सहजै छुट्याउन गाह्रो हुने भएकाले जंगली च्याउ नखान विज्ञहरूको आग्रह छ। यो बेला जताततै उम्रिने जंगली च्याउ खाँदा बिरामी पर्ने र ज्यानै समेत जान सक्ने जोखिम हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पकाउँदा पनि च्याउमा हुने विष कम नहुने भएकाले जंगली च्याउ नखान स्वास्थ्य मन्त्रालयको अनुरोध छ। नेपालमा एकिन विवरण नभए पनि वर्षमा झण्डै 30 जनाले विषालु च्याउ खाएका कारण ज्यान गुमाउने गरेको तथ्याङ्क छ। केही जंगली च्याउमा हुने विषालु पदार्थहरूले मानिसको कलेजो, मृगौला र मस्तिष्कमा असर पुर्याउने विज्ञले बताएका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले आइतबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 132 रुपैयाँ 9 पैसा र बिक्री दर 132 रुपैयाँ 69 पैसा रहेको छ। युरो एकको खरिद दर 143 रुपैयाँ 73 पैसा र बिक्री दर 144 रुपैयाँ 39 पैसा रहेको छ। बेलायती पाउन्ड एकको खरिद दर 168 रुपैयाँ 33 पैसा र बिक्री दर 169 रुपैयाँ 9 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 36 रुपैयाँ 25 पैसा र बिक्री दर 36 रुपैयाँ 41 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भारी वर्षाका कारण हालसम्म 50 जनाको मृत्यु भइसकेको छ। मनसुन सुरु भएसँगैको लगातार वर्षाले त्यहाँको जनजीवन अस्तव्यस्त बनेको छ भने 33 लाख मानिस प्रभावित भएका छन्। पाकिस्तानका दुर्गम जिल्लाहरूमा वर्षाले केही घरहरू ढलेका छन्। वर्षा हुने क्रम अझै केही दिनसम्म जारी रहने मौसमविदहरूले बताएका छन्। वर्षाका कारण हवाई उडान समेत प्रभावित बनेको छ। International Centre for Climate Change and डेभलपमेन्टले जारी गरेको विज्ञप्ति अनुसार वर्षा, खडेरी र बढ्दो तापक्रमका कारण एसियाका 8वटा राष्ट्रहरू जोखिममा परेका छन्। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट छनौटको उपाधिका लागि आज श्रीलङ्का र नेदरल्यान्ड्स खेल्दैछन्। फाइनल खेल जिम्बाब्वेको हरारेमा नेपाली समय अनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। 10 टोली सहभागी यो प्रतियोगिताको शीर्ष दुईमा रहेका श्रीलङ्का र नेदरल्यान्ड्स आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपमा पुगेका छन्। सुपर लिगबाट आयोजक Bharat, Australia, England, Pakistan, New Zealand, दक्षिण अफ्रिका, बङ्गलादेश र अफगानिस्तानले सिधै विश्वकपमा स्थान बनाएका थिए। प्रतियोगिताको उद्घाटन खेलमा अक्टोबर 5 तारिकमा इङ्ल्यान्ड र न्युजिल्यान्ड अहमदाबादमा खेल्नेछन्। प्रतियोगिताको आयोजक भारतले आफ्नो पहिलो खेल अक्टोबर 8 तारिकमा अस्ट्रेलियासँग खेल्नेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै आजको बैठकमा 3वटा विधेयक प्रस्तुत हुने कार्यसूची तय। सबै प्रदेशमा औपचारिक कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय। मोर्चाको आचार संहिता नीति कार्यक्रम निर्माणका लागि 4 सदस्यीय कार्यदल गठन। कंग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहोर गर्न समाजवादी मोर्चा बनाएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। मोर्चासँग नयाँ ढंगको समाजवादबारे कुनै स्पष्ट सोच नभएको धारणा। पाकिस्तानमा भारी वर्षाका कारण हालसम्म 50 जनाको मृत्यु, 33 लाख मानिस प्रभावित। र विश्वकप क्रिकेट छनौटको उपाधिका लागि आज श्रीलङ्का र नेदरल्यान्ड्स खेल्दै खेल नेपाली समय अनुसार दिउँसो 12:45 बजे सुरु हुने।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।